Hello everyone, I am back again live with my day 2. म हिजो फर्स्ट टाइम लाइभ आएको थिएँ र आज सेकेन्ड टाइम लाइभ आइरहेको छु। मेरो चाहिँ आज टपिक छ why I started this business. मैले यो बिजनेस स्टार्ट गर्नु पछाडिको रिजन के थियो भन्दाखेरि म चाहिँ एज you know होइन, तपाईँले मलाई चिनिराख्नु भएको छ, मेरो भिडियो हेरिराख्नु भएको छ भने I am a software developer by profession के। मैले चाहिँ सफ्टवेयर डेभलपिङको काम गरिरहेको थिएँ and I am a MBA graduate है, एमबिए ग्रेजुएट विथ डिस्टिङसन मैले पास गरेको थिएँ होइन। अनि तर सेकेन्ड बेबी भएपछि चाहिँ मैले मेरो जब क्विट गर्नु परेको थियो र म घर बसिराख्दाखेरि मदरहुडलाई इन्जोय गरिराख्दाखेरि लाइफ एकदमै रमाइलो थियो, यस्तो रिल्याक्स लाइफ पाएको थिएँ होइन। Motherhood is a blessing for me है। तर साइड बाई साइड यस्तो इन्डिपेन्डेन्ट वुमन भइसकेको, यति धेरै पढी लेखिरहेको मान्छे होइन, एक्कासी घर बस्दाखेरि चाहिँ म अलिकति आत्तिन थालेँ कि दिमाग अलिकति डल भएर आयो होइन, केही न केही नपुगे जस्तो। अब भनौँ न इन्डिपेन्डेन्ट, कसैमाथि डिपेन्ड हुन नपरेर आफ्नै पैसा खेलाइरहेको, हुन त हस्बेन्डको कमाइ पनि राम्रै छ, उहाँले मलाई कमाइ दिनु नै हुन्छ सबै होइन, तर आफ्नो भने जस्तो नहुँदो रहेछ क्या। आफ्नो भनेको जे होस् आफ्नो एउटा हुन्छ नि, एउटा कन्फिडेन्ट, आफ्नो पावरफुल फिल हुँदो रहेछ क्या आफूले कमाउने भएपछि है। तर यसरी डिपेन्डेन्ट भएर बसिराख्दाखेरि चाहिँ, घर बसिराख्दाखेरि मलाई डल फिल भएर आफूले आफ्नै केही न केही गर्नुपर्छ भन्ने जस्तो एउटा सोच आयो क्या। अनि घर बसिराख्दा नि ला त्यत्रो वर्ष मैले पढेँ, त्यति मेहनत गरेर दुःख गरेर पढाए हो मैले चाहिँ जहिले भनौँ न मेरो एक्जाम्सहरूमा मैले एसएलसीमा नि डिस्टिङसन ल्याएको, प्लस टूमा पनि डिस्टिङसन ल्याएको साइन्समा, अनि ब्याचलरमा मैले IT पढाए हो, आइटीमा पनि विथ डिस्टिङसन पास गरेँ। अनि काठमाडौँमा आएर मैले सफ्टवेयर डेभलपिङको काम गर्दा गर्दा डेमा जब र मर्निङमा मैले एमबिए जोइन गरेँ क्या। डेली जान सक्थिनँ म, यति गाह्रो हुन्थ्यो होइन। मेरो कलेज चाहिँ यता लगनखेलमा थियो भने मेरो अफिस चाहिँ नक्सालमा थियो कि, अनि उहाँ लगनखेलबाट नक्सालमा आउनु मलाई एकदमै गाह्रो हुन्थ्यो। त्यति गाह्रो हुँदा हुँदा, त्यति दुःख गर्दा गर्दा नि मैले पढेको हो, पढ्दा पढ्दा नै मैले डिस्टिङसन ल्याएर नै एकदमै राम्रो ऱ्याङ्कले पास गरेँ नि त। अनि यति दुःखले मैले पढेको होइन, यति मेहनतले मैले आइटीको काम, सफ्टवेयर डेभलपिङको काम सिकेको थिएँ, एउटा स्किल डेभलप गरेको थिएँ। तर मैले सबै जब क्विट गरेर घर बसेर मदरहुडलाई अप्नाउँदाखेरि अ काइन्ड अफ मेरो एउटा वाइ भनौँ न, एउटा अस्तित्व, एउटा केही गर्ने इख, एउटा पर्पजै गयो जस्तो के। अब हाउसवाइफ भएपछि मेरो त्यत्रो पढाइहरू, त्यत्रो मेहनतहरू, त्यत्रो मेरो स्किल्सहरू वेस्ट गयो भने जस्तो फिल भएको थियो कि मलाई। अनि त्यसपछि बाहिर गएर 9 to 5 जबै गर्न नसके पनि अब विदेशमा भए त अब भनौँ न उस छ नि त, पार्ट टाइम जब त्यस्तोहरू गर्न पाइन्छ नि त, तर नेपालमा त्यस्तो फेसिलिटी पनि थिएन। अनि घर बसेर केही गर्न मिल्छ कि भनेर मैले कति खोज्न थालेँ कि टाइपिङ जब पनि गरेँ हो मैले होइन। टाइपिङ जब भनेर देखेर एक हप्तासम्म मैले मजाले टाइप गरेर गरेको, तर त्यो स्क्याम परेछ कि, उल्टै मसँग पैसा माग्यो। अनि ए यो त हुँदैन भनेर मैले टाइपिङ जब छोडेँ। त्यसपछि फेरि मैले अर्को मार्केट प्लेस भनेर थियो कि, मार्केट प्लेसमा मोबाइलहरू राख्ने फेसबुकमा होइन, त्यो पनि मैले नयाँ कुरा त सिकेँ। मार्केट प्लेस भन्ने कुरा चाहिँ मैले त्यो एउटा चिजबाट सिकेको थिएँ, त्यहाँबाट सिकेको थिएँ होइन। अनि एक महिनाको लागि मैले दिन रात नभनेर, अब इन्टरनेसनल थियो नि त, बिहान बेलुका सबै गरेर गर्थेँ। गर्दाखेरि चाहिँ अनि काइन्ड अफ हुन्छ नि चलिरहेकै होला, राम्रै होला भनेर सोच्थेँ। तर एक महिनापछि जसरी मैले काम गरेपछि मलाई पेमेन्टहरू देऊ न भनेर भन्दाखेरि उनीहरूले मलाई उल्टै मलाई माग्यो कि तिमीले यसमा पैसा पठाइदेऊ, त्यो पैसा पठाइसकेपछि बल्ल अनि तिमीलाई दिन्छु, पहिला यति पैसा पठाऊ अनि बल्ल धेरै पैसा दिन्छु, त्यस्तो खाले कुरा आउनु थाल्यो कि। अब इफ मैले काम गरेर मेरो मेहनतको मलाई कमाइ दिन पनि उनीहरूले यस्तो किचकिच गर्छ, के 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 खोल्नुपर्छ भनेर भन्छ भनेपछि त यो त रियल होइन होला, यो फेक हो जस्तो लागेर मैले मेरो एक महिनाको मेहनत पनि त्यो वेस्ट गयो भनेर सोचेर मैले त्यहाँबाट निस्किएँ कि। अनि त्यसरी दुई दुईवटा ठाउँमा म काइन्ड अफ हुन्छ नि नराम्रो र फेक ठाउँमा परिगएँ कि। तर त्यति गर्दा गर्दा पनि अनलाइन केही न केही त गर्न मिल्छ होला नि, केही न केही त छ होला नि भनेर मलाई चाहिँ एकदम चाहिरहेकै थियो नि त। किनभने म घर बसेर आत्तिरहेको थिएँ, बाहिर गएर काम गर्न सक्थेन भनेपछि म अझै पनि खोजिरहेको थिएँ कि। घरबाटै कहिले टिकटकमा हुन्छ, कहिले इन्स्टाग्राममा, कहिले फेसबुकमा गरेर सर्च गरिरहेको हुन्थेँ कि। सर्च गरिराख्दाखेरि चाहिँ मैले एक दिन चाहिँ एउटा पोस्ट देखेँ यो डिजिटल बिजनेसको बारेमा है। त्यो बिजनेसको बारेमा देख्दाखेरि स्टार्टिङमा चाहिँ मैले अननोन मान्छेको देखेको थिएँ, हेर्ने बित्तिकै घर बसेर नि त्यस्तो गर्नु मिल्छ र भने जस्तो पहिला अलिकति ट्रस्ट बिल्ड भएको थिएन, तर अलि ड्यु डेलिजेन्स भन्दो रहेछ है। अलि टाइम मैले पोस्टहरू हेरिराखेँ, त्यहाँ लाइभ वेबिनारहरू हुँदैछ, लाइभ वेबिनार पनि मैले एटेन्ड गरेँ, अनि रेकर्डेड भिडियोजहरू थियो, वेबिनारहरू यति धेरै एटेन्ड गरिसकेपछि चाहिँ मलाई त्यो कम्युनिटीमा चाहिँ काइन्ड अफ मान्छेहरूले सक्सेस पाइरहेको होइन, रिजल्ट्सहरू आइरहेको र लाइफ चेन्ज भएको देख्न थालेँ कि। अनि एउटा दुइटाले भयो झुट बोल्थ्यो होला, हजारौँ मान्छेको लाइफ चेन्ज भइरहेछ, हजारौँ मान्छे यति खुसी देखेँ कि मैले त्यहाँ, यति खुसी छु, यति ट्राभल गरिरहेको छु, भए पनि मेरो बिजनेस चलिरहेछ भनेर उनीहरूले लेखिरहेको हुन्थ्यो कि। अनि त्यो प्रोग्रेस देख्दाखेरि चाहिँ मलाई होइन यसमा केही न केही त छ होला, म पनि एकचोटि ट्राई गर्छु भनेर मैले पनि एउटा स्टेप अगाडि लिएँ, एक्सन लिएर अगाडि बढेको। र त्यो एक्सन लिएदेखिको मेरो अहिले 2 वर्ष भइसक्यो कि यो बिजनेस आएर मैले जे सोचेर आएको थिएँ त्योभन्दा बढी नै पाएँ। मैले बाहिर हुँदा केही बुझाइ थिएन, के होला कसो होला भनेर एउटा क्युरियोसिटी लिएर अगाडि आएको थिएँ। त्यो क्युरियोसिटीले मेरो भनौँ न यति धेरै एन्सर पाएँ कि यस्तो दुनियाँ पनि हुँदो रहेछ भनेर म अचम्मै छु क्या। अहिलेसम्म पनि मलाई अचम्मै लाग्छ। मैले स्टार्ट गरेको 2 वर्ष भइसक्यो है, अझै पनि धेरै कुरा सिकिरहेको छु। लाइफमा एउटा पर्पज भन्ने चिज बल्ल फेरि मैले पाएँ क्या। पहिला मैले जब गर्दाखेरि चाहिँ थियो नै, तर रसमा हुन्थ्यो होइन। एउटा फर्स्ट बेबीलाई मैले न्यानी पालेर जाँदाखेरि कति मन के, कहिलेकाहीँ ऊ बिरामी हुन्छ नि त, सानो बच्चा छ, बिरामी हुन्छ, ज्वरो आउँछ, ज्वरो आएपछि सानो सानो बच्चाहरू एकैछिनमा सन्चो त हुँदैन, अनि एक हप्ता जस्तो पनि बिरामी भइजान्थ्यो क्या, वाकी राख्ने गाह्रो हुने, बिचराहरू ज्वरो नै कम नहुने त्यस्तो हुन्थ्यो। अनि अफिसमा त अब जबमा है छुट्टी माग्दाखेरि एक दिनको छुट्टी होइन, एक दिन यस्तो भयो भनेर छुट्टी मागिन्छ दिन्छ, सेकेन्ड दिन पनि त्यसरी अब रिजन धेरै माग्दाखेरि पनि देला, थर्डचोटि माग्दाखेरि चाहिँ अझ पनि सन्चो भएन भने जस्तो क्या, काइन्ड अफ हुन्छ नि। अब गाह्रो मान्छ नि त, अब इम्प्लोयर्सहरूले त्यति लामो लामो छुट्टीहरू दिँदैन नि त, तर आफूलाई त आफ्नै पेन थाहा छ है, बिचरा यस्तो ज्वरो आएको त्यो सानो बच्चा, ब्रेस्ट फिडिङ गरिरहेको बच्चा, आमा कति चाहिन्छ त्यो बेला है, त्यो बेला यस्तो चित्त दुख्थ्यो क्या। अनि अब कहिले काहीँ त्यो लामो छुट्टी भएपछि एप्रुभ गरिदिन्थेन, अनि ला यस्तो पनि हुने रहेछ, मैले मेरो बच्चा बिरामी हुँदा मैले बस्न नसक्ने, आफ्नो बच्चालाई टाइम दिन नसक्ने, कस्तो खाले के हो यो चिज होइन, यो अर्काको अन्डर त्यस्तरी किन काम गर्नुपर्ने होला मैले होइन, अरू केही गर्नु पाए हुन्थ्यो जहाँ मैले मेरो बच्चालाई पनि टाइम स्पेन्ड गर्न पाओस्, मैले यसरी बच्चाहरू बिरामी हुँदाखेरि हेर्न पाओस् र साइड बाई साइड मेरो ग्रोथ पनि भइरहोस् एउटा होइन, प्रोफेसनल्ली पनि केही न केही गर्न पाए हुन्थ्यो। म त्यो बेलादेखि नै सोच्थेँ कि त्यो बेला नै म आत्तिरहेको थिएँ कि मेरो फर्स्ट बेबीलाई छोडेर जाँदा पनि है, तर त्यो बेला मसँग केही अप्सन थिएन, मलाई केही थाहा थिएन कि। तर सेकेन्ड बेबी भएपछि चाहिँ म त्यस्तरी आत्तिएर बस्न सक्दिनँ, म मेरो बच्चालाई फुल टाइम दिन्छु, अब पैसा कमाउने छोडिदियो, मेरो करियर छोडिदियो भनेर मैले मेरो करियरलाई क्विट गरेर, त्यस्तो राम्रो थियो मेरो 9 इयर्सको थियो करियर होइन, म एउटा लेभलमा पुगिसकेको थिएँ, यस्तो राम्रो रेजहरू पनि पाइरहेको थिएँ कि मेरो काम राम्रो भएर। अनि यस्तो राम्रो यति सेक्योरको आइटीको जब छोडेर मैले मेरो मदरहुडलाई अपनाएको थिएँ कि। तर अपनाइसकेपछि नि अलि दिनपछि त अब इन्डिपेन्डेन्ट वुमन भइसकेको मान्छे भएर होला बस्न नसकेर मैले खोज्दाखेरि यो बिजनेस भेटेँ। यो बिजनेस भेटेदेखि चाहिँ मलाई ढुङ्गा खोज्दाखेरि देउता मिले जस्तो फिल भएको कि, यति राम्रो, यति ग्रोथ, यति कुरा सिक्न पाइने कि। म इन्ट्रोभर्ट मान्छे अहिले तपाईँहरूसँग यसरी लाइभ आएर बोल्न सक्नु भनेको नै मेरो लागि एउटा सक्सेस हो कि, एउटा एचिभमेन्ट हो क्या। म यस्तो मजाले आफ्नो खुसी सेयर गर्न सक्छु, यस्तो सेयर गर्न त के म बोल्न पनि नसक्ने मान्छे कि, आफ्नो आफन्तसँगै नबोल्न सक्ने मान्छे अहिले आएर यसरी लाइभमा बसेर वर्ल्डको अगाडि म यस्तो कन्फिडेन्टली बोल्न सक्छु। यो सबै कुरा मलाई यहाँको यो बिजनेसको पोटेन्सियलले देखायो कि। अनि यो बिजनेसमा आएपछि मैले ट्रेनिङबाट सिकेँ, आएर रातारात भएको होइन। एकचोटि ट्राई गर्दा मलाई डर लाग्यो, सेकेन्डचोटि गर्दाखेरि कामै थियो, मुख रातो भएको थियो होइन। तर त्यस्तो गर्दा गर्दा पनि एउटा कम्फर्ट जोनबाट निस्किनुपर्छ होइन, आफू सोअप गर्नुपर्छ, दुनियाँले के भन्ला भनेर सोचेर हामी डराएर बस्छौँ नि, तर त्यो दुनियाँले मेरो बच्चा बिरामी हुँदा त मलाई दिएन नि त होइन, अब त्यो हेरिदिँदैन होइन, आफू नै हुनुपर्छ नि त आफ्नो बच्चाको लागि, आफ्नो फ्यामिलीको लागि त मैले नै गर्नुपर्ने हो। त्यही भएर दुनियाँले जेसुकै गरोस् म गर्छु, म राइट प्लेटफर्ममा छु, म मेहनत गर्छु भनेर म अगाडि बढाएँ हो कि। अनि मेहनत गर्दा अनुसारको यहाँ राम्रो पनि मैले पाएँ, रिजल्ट्स पनि यति राम्रो पाएँ होइन। युनिभर्स भन्ने चिज हुँदो रहेछ, भगवान् होइन, जो हामी भगवान् भन्छौँ, म चाहिँ युनिभर्सै भन्छु है। युनिभर्सले चाहिँ हामीले मेहनत गरेको देख्दो रहेछ कि, ल अफ एट्र्याक्सन भन्ने चिज हुँदो रहेछ। आफूले चाह्यो भने, आफूले मेहनत गर्यो भने आफूले चाहेको कुरा, आफ्नो सपना पुरा हुँदो रहेछ कि। त्यो कुरा मेरो यो प्लेटफर्ममा आएर भएको भएर मलाई एकदमै खुसी लाग्छ यो बिजनेसमा आएकोमा है। मेरो वाइ चाहिँ त्यही हो, मेरो वाइ भनेको नै मेरो बच्चाहरू के, म मेरो बच्चाहरूको लागि फुल टाइम हुन सक्ने, साइड बाई साइड मलाई आफू एउटा इन्डिपेन्डेन्ट वुमनको त्यो मनमा भएको एउटा खालीपन पनि भर्न थियो कि। आमा भएर मात्र हामी यसरी बसिरहनु, पहिलाको जमानामा पहिलाको जेनेरेसनमा भनेको मान्छेहरू हाउसवाइफ भएर लाइफ बिताउँथ्यौँ कि होइन। अब त्यो बेला भनेको हाउसवाइफ हुनु भनेको एउटा उस पनि उनीहरूको लाइफस्टाइलै त्यस्तै थियो नि त। तर अहिलेको जमानामा हामी हाउसवाइफ हुनु भनेको हाम्रो बाध्यता हो कि, हाम्रो रहर होइन। किनभने हामी अब सपोज दुईवटा बच्चा पाइरहेको छ, एउटा हस्बेन्डको कमाइले नै हाम्रो चल्दैन नि त, यति एक्सपेन्सिभ भएको छ अहिले हाम्रो लाइफस्टाइलदेखि लिएर अब खाने घुम्ने यति धेरै ओकेजन्सहरू आउँछ होइन, पार्टिजहरू आउँछ, जानै पर्यो गर्नै पर्यो, गर्दाखेरि खर्च कति हुन्छ नि त। त्यही भएर अब हस्बेन्डले कमाउने अनि दुईजना बच्चा र आमा घर बसेर खाने भन्ने चाहिँ त्यो हाम्रो अप्सनै छैन कि अहिले आएको यो महँगाइमा। त्यही भएर हामी चाहिँ एज अ घरै बसेर भए पनि केही न केही गर्न पाए हुन्थ्यो, मेरो हस्बेन्डलाई भए पनि केही न केही सपोर्ट हुन्छ होला भनेर मैले चाहिँ केही न केही खोजिरहेको थिएँ। के खोजिरहेको थिएँ थाहा थिएन, तर केही न केही गर्न मिल्छ भने म गर्छु, घर बसेर बच्चालाई हेर्दै गर्न मिल्छ भने गर्छु भनेर खोजिराख्दाखेरि नै मैले यो प्लेटफर्म पाएँ, जसले चाहिँ मेरो सबै विसेसहरू पुरा गर्यो। मैले जुन वर्षौँदेखि खोजिरहेको चिजहरू थियो त्यो सबै कुरा चाहिँ मैले के सोच्थेँ भने घर पनि बस्न पाइने, फुल टाइम स्पेन्ड पनि गर्न पाइने, दिनभर टिभी हेर्ने, चिया खाँदै बस्न पाउने, साइड बाई साइड के ब्याङ्क एकाउन्टमा नि आइराख्ने, त्यस्तो होस् भन्ने चाहिँ मेरो एउटा अल्छी, म चाहिँ अल्छी छु, मेरो त्यो हुन्छ सपना मात्र हो, त्यस्तो पनि हुन्छ कि क्या हो हुँदैन भनेर क्या अगाडि एउटा मेरो फ्यान्टासी भनौँ, फ्यान्टासी वर्ल्ड थियो कि त्यो चाहिँ वर्ल्ड थियो त्यो होइन। अनि मेरो हस्बेन्डलाई भन्दा त्यसरी पाउँछ नि, पाउँछ, तिम्रो सपनामा मात्र पाउँछ भनेर भन्नुहुन्थ्यो कि हस्बेन्डले चाहिँ।
अनि तर यो ठाउँमा आएर पनि त्यस्तो बसी बसी चाहिँ हुँदैन, मेहनत चाहिँ गर्नुपर्छ होइन। मेहनत मैले गरिरहेकै छु। हाम्रो मेहनत के भन्दा यसरी सोसियल मिडियामा एक्टिभ भएर यो बिजनेसको बारेमा हामीले सेयर गर्ने के। त्यसपछि यसरी सेयर गर्नु भनेको त हामी जस्तै सोसियल मिडिया हेरेर बसिरहेकै हुन्थ्यौँ नि त, अरू बेला पनि बसेका हुन्छौँ, तपाईँहरू पनि बसिराख्नु भएको छ होइन। तर सोसियल मिडिया स्क्रोल गर्दै गइरहेछ, यति कन्टेन्ट हेर्दा हेर्दा 2 घन्टा 3 घन्टा बितेको थाहा हुँदैन कि। अनि एकछिनपछि यसो हेरेर घडीको टाइम कहाँ पुगिसक्यो, ला यत्रो बेर भइसकेको छ मैले हेरेको भन्छ, आखिर केही छैन कि त्यसमा। तर यो बिजनेसले मलाई त्यही सोसियल मिडियामा एफेक्टिभली पोस्ट गरेर नै यहाँ लर्निङ गर्ने एउटा अपर्च्युनिटी प्लेटफर्म दियो होइन। अनि यो प्लेटफर्ममा आएर चाहिँ मैले आफूमा यति धेरै ग्रोथहरू पाएँ, आफूमा यति धेरै चेन्जेसहरू पाएँ। त्यही भएर म एकदमै मनबाट खुसी भन्ने चिज के भन्ने कुरा मैले यहाँबाट पाएँ कि, किनभने मैले अहिले आएर चाहिँ मेरो दुईवटा बच्चालाई हेरिरहेको छु। मेरो एउटा काखे बच्चा थियो र एउटा मैले बिजनेस गरेको थिएँ र यो बिजनेस गरेदेखि चाहिँ मेरो बच्चाहरू पनि यता साइड बाई साइड ग्रो भएको देखिरहेको छु। एज अ मम म घरमै छु नि त, 24 आवर म घरमै छु। बच्चाहरूको लागि स्कुल लिन जाने, पुऱ्याउनु जाने, होमवर्क गराउने, खाने, खुवाउने, नुहाइदिने सब कुरा मैले गर्न सकिरहेको छु नि त एज अ मम है। तर एकछिन एकछिन त टाइम हुन्छ नि त, हामी एकछिन एकछिन त फ्री हुन्छ, उनीहरू सुतिरहेको बेला, उनीहरू स्कुल गएको बेला हामीसँग एकछिन टाइम हुँदाखेरि मैले यो बिजनेसलाई दिन पाएँ कि, किनभने यो बिजनेस भनेको फ्लेक्सिबल छ। तपाईँ जुन बेला फ्री हुनुहुन्छ तपाईँले एकछिन यो बिजनेस सोसियल मिडिया चलाएर आफ्नो ट्रेनिङहरू 24/7 एक्सेसिबल हुन्छ। जुन बेला खाली हुन्छ ट्रेनिङहरू हेरेर आफूले सिकेर गर्न सक्नुहुन्छ कि। त्यही भएर मलाई चाहिँ यो बिजनेसमा एउटा यो फ्लेक्सिबिलिटी भएको भएर पनि यता मदरहुड र यता आफ्नो कोच लाइफ चाहिँ मैले बिजनेसमा आएर एक वर्षमै कोच भएँ र अहिले एउटा प्राउड कोचको लाइफ बाँचिरहेको छु। यता मदरहुड र यता कोच भएर मैले आफ्नो लाइफ बिताइरहेको छु कि मजाले। मेरो नेटमा प्रब्लम आएको जस्तो छ है, के भएको? त्यही हो, मेरो चाहिँ त्यही हो वाइ, मेरो बिजनेसमा यो बिजनेस स्टार्ट गर्नुको वाइ मेरो फ्यामिली हो होइन। एउटा ग्रोथ चाहिएको थियो मलाई, त्यो ग्रोथ र त्यो फ्यामिली टाइम मैले पाइरहेको छु। त्यही भएर I'm feeling so happy. चल्यो कि चल्दैन मेरो मोबाइल? यति भन्दै म राख्छु ल। अब मेरो मोबाइलले अलिकति झ्याउ गरेर जस्तो छ, खोइ नेटवर्क स्लो भएको कि के हो, अड्की अड्की आइरहेको छ। लाइभ हेरिराख्नु भएको छ, माया watching live, Bhagwati Paudel watching live from Pokhara, Sabita राईजीले watching live from Jhapa, watching live ma'am from Jhapa भनेको छ है। मलाई भएको छैन, मलाई यस्तो झ्याउ जस्तो जाँदाखेरि मोबाइलले। वाचिङ लाइभ फ्रम पोखरा, यति धेरैजनाले लाइभ हेरिराख्नु भएको छ है। अब अड्किरहेको छ यहाँ, पछि आइरहेको छैन होला। हेमा सिसले हेरिराख्नु भएको छ है, हेलो सिस्टर भन्नुभएको छ। हेमाजीले वाचिङ लाइभ भन्नुभएको छ। रोशनी थापाजीले watching live ma'am, congratulations on your 6 milestone भन्नुभएको छ है। I think अड्केकै होला, बल्ल चल्यो ल। यति धेरैले वाचिङ लाइभ भनिराख्नु भएको छ। साउन्ड छ भनेर कसले लेख्नुभयो? अस्मिता खनालजीले साउन्ड डिस्टर्ब छ म्याम भन्नुभएको छ है। अब मेरो मोबाइल अलिकति पुरानो भएको छ क्या, लाइभ जाँदाखेरि मलाई यस्तै झ्याउ गरेर आउँछ कि मोबाइलले। अब नयाँ मोबाइल किन्नुपर्ने भएको छ है। Thank you so much for the feedback है। अस्मिताजी वाचिङ लाइभ म्याम भन्नुभएको छ है। सविताजी, भगवती, मायाजी, रोशनी सिसहरू सबैले हेरिराख्नु भएको छ। त्यही हो, मेरो वाइ भनेको के हो भन्दा मेरो ग्रोथ। मलाई एउटा ग्रोथ चाहिएको थियो, जहाँ मलाई मेरो छोरीहरूलाई छोड्न नपरोस्, मेरो बच्चाहरूलाई मैले छोडेर जान नपरोस् होइन। एउटा कम्प्रोमाइजिङ पोइन्टमा आफ्नो बच्चाहरूलाई छोडेर होइन, अब कस्तो मन आत्तिन्छ नि त। एउटा वर्किङ मम्स गिल्टमा मैले आफ्नो लाइफ बाँचिरहेको थिएँ फर्स्ट बेबी हुँदाखेरि भने, सेकेन्ड चाइल्ड हुँदाखेरि चाहिँ म घर बसिसकेपछि एकदमै आत्तिएको भएर चाहिँ मैले केही न केही गर्न पाएँ हुँदा हुन्छ भनेर खोज्दाखेरि यो बिजनेस पाएको भएर मलाई चाहिँ यो बिजनेस जोइन गर्नुको मेरो मेन रिजन भनेको मलाई एउटा पर्सनल ग्रोथ चाहिएको थियो, केही न केही सिक्न पाए हुन्थ्यो, केही न केहीमा इन्गेज हुन पाए हुन्थ्यो भन्ने थियो कि मेरो एउटा रिजन चाहिँ। अनि इन्गेजमेन्ट हुने मैले ठाउँ पाएँ यहाँ आइसकेपछि। इन्गेजमेन्ट मात्र होइन कि यो इन्गेजमेन्ट गर्दा गर्दा आफ्नो यस्तो मजाको ग्रोथ भएको देख्न पाएँ र मेरो मात्र होइन, मैले यति धेरैजना मान्छेहरूलाई भन्दा जो जो पनि बुझ्न आउनुहुन्छ उहाँहरूलाई गाइड गर्दै जाँदा उहाँहरूको पनि लाइफ चेन्ज भएको मैले देख्न पाएँ कि। अनि अर्को भनेको मेरो छोरीहरूलाई मैले फुल टाइम दिन पाएँ होइन, 24/7 म मेरो बच्चाहरूसँगै बसिरहेको छु एन्ड साइड बाई साइड आफ्नो फ्री टाइममा मैले बिजनेस रन गर्न पाइरहेको छु कि। त्यही भएर अब यो मेरो बिजनेस यस्तो मजाले भइरहेको छ है। साउन्डमा प्रब्लम छ म्याम भन्नुभएको छ है, सायद आएको छैन होला साउन्ड अझै पनि, अहिले त यहाँ स्मुथ चलिरहेको छ है। के हो, ल, जो यो बिजनेसमा आएपछि अब मेरो भनौँ every day I am signing contract चाहिँ मेरो टिममा कन्ट्र्याक्ट साइन गर्न हेल्प गरिरहेको छु। हिजो तिनजनालाई हेल्प, आज मैले आफैले पनि कन्ट्र्याक्ट साइन गरिरहेको छु है। अनि यति धेरै एक्सन टेकर्सहरू आउनु भएको छ, अनि यति धेरै एक्सन टेकर्सहरू पनि आउनु भएको छ, उहाँहरूको नाम लिन्छु र congratulations and welcome to the successful entrepreneurs world. रचनाजी, देविकाजी, आशाजी, रोशनजी, मनिषाजी, पवित्रजी, सन्तोषीजी, रमाजी, सुनिताजी, ललिताजी, सङ्गीताजी, जलेश्वरजी, सृजनाजी, सरलाजी, अनि कल्पनाजी, अनि शारदाजी, कोपिलाजी र निशाजी है। यति धेरैजना मान्छेहरूले एक्सन टेक गरिराख्नु भएको छ। एभ्री डे दिनकै 7 जना, दिनकै 5 जना एक्सन टेकर्सहरू आइराख्नु भएको छ कि। आज पनि मैले चारजना एक्सन टेकर्सहरूलाई welcome गरिसकेँ अहिलेसम्म है। अहिले रातिको 8:30 बजेको छ। अब यसपछि फेरि धेरै आउँदै हुनुहुन्छ कि, action takers are on the way, many more है। त्यही भएर तपाईँहरूलाई नि अब यो बिजनेसको बारेमा इन्ट्रेस्ट छ भने मलाई मेसेज गर्नु। तपाईँहरूलाई केही क्वेरी छ भने तपाईँले मसँग बुझ्न सक्नुहुन्छ है। ल, आज चाहिँ मेरो एउटा सानो एउटा लिएर आएको, मेरो सायद भिडियोमा प्रब्लम जस्तो छ है। ल, यति भन्दै राख्छु। ल, okay, bye bye, thank you so much everyone.